हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अब डेली त भन्न मिलेन है, कति ग्याप भयो क्या। म चाहिँ हिजो अस्तितिर अब चुनावको तिरै व्यस्त भयो होइन। चुनावमा अब के भयो, कस्तो भयो, अब कुन पार्टीले कति सिट लिएर आयो होइन, चुनावको नतिजा हेर्दा हेर्दै त्यस्तै भयो। भ्लगहरू बनाउनु पाएन। मेरो च्यानलमा सर्ट भिडियोहरू मात्रै पब्लिस गरिरहेको हुन्छु। त्यो भिडियो अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला। अब चाहिँ म डेली भ्लग ल्याउने कोसिस गर्नेछु साथीहरू होइन। अब डेली ल्याउने कोसिस गर्छु। अब कुन कुन विषयमा, कस्तो कस्तो विषयमा भ्लगहरू चाहिन्छ, तपाईँहरूले यो भिडियोमा चाहिँ टक्क कमेन्ट गर्नु होला होइन। तपाईँहरूकै कमेन्टको आधारमा अब कन्टिन्यू भ्लग जस्तो पहिला मैले गरेको थिएँ होइन, त्यस्तै गरी म डेली भ्लग ल्याउने छु। तर तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्नु होला यो भिडियोमा होइन, कमेन्ट गर्नु होला। यो विषयमा चाहिँ भ्लग बनाउनु के हो, कस्तो हो भनेर चाहिँ जति सक्छ कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाउने हो मैले त होइन। अब मेरो त भिडियो बनाउने काम हो, भिडियो बनाउने हो। अब तपाईँहरूले चाहिँ कुन खालको, कस्तो खालको भिडियो चाहिन्छ भन्ने कुरा चाहिँ टक्क लगाएर तपाईँहरूले कमेन्ट गर्नु होला। अनि जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ। अझ कुन खालको, कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब हिजो अस्तितिर अलिकति ग्याप भयो, लगभग एक हप्ता 10 दिन जति भिडियो अपलोड गर्न पाएन। सर्ट भिडियोहरू चाहिँ अपलोड गरेको छु, तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। अब चाहिँ भने कन्टिन्यू म आफ्नै भ्लगतिर ध्यान दिनेछु साथीहरू। अब चुनावको नतिजा पनि लगभग सकिसकेको अवस्था छ। अब त्यही हो, जति चुनावको नतिजा हेऱ्यो भने त्यही हो होइन। अब नयाँ सरकार बन्ला, नयाँ सरकारले के गर्ला, कसो गर्ला, त्यो पनि हेर्दै जानेछु। अब हामी काम नगरी त अब खान पाइँदैन होइन। नयाँ सरकार आए पनि, पुरानो सरकार भए पनि हामी काम नगरी खानै पाइँदैन। हो, त्यही भएर चाहिँ अब त्यो पनि हेर्दै जाउँ। अनि अब हामी यहाँ रोमानियाको बारेमा पनि बिस्तारै आफूले जानेको बुझेको कुराहरू बिस्तारै सेयर गर्दै जानेछु। मैले तपाईँहरूलाई भन्दै आएको पनि छु, सबै कुरा त मलाई यहाँको बारेमा थाहा हुँदैन। अब मैले थाहा भएको कुरा जति तपाईँहरूलाई यति थोरै भए पनि कुराहरू सेयर गर्दै जानेछु है त। ल साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिराख्नु होला भन्दै आजको लागि छुटिन चाहन्छु। त्यही हो, कमेन्ट गरिराख्नु होला यो भिडियोमा। भोलिदेखि कन्टिन्यू तपाईँहरूकै कमेन्टको आधारमा भ्लग आउँछ, हेर्दै गर्नु होला है त। आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। Bye bye.